चापाकोटमा एउटा समस्या के हो भने यस्तो बाटो नभएर पानी परेपछि मान्छे घरै सुत्ने हो, घरमै सुत्ने बस्ने। अब हिँडेर जुत्ता लाएर हिँड्यो हुँदैन, अझ खाली खुट्टा हिँड्न अहिले मान्छे सक्दैन, घर सुत्ने।
यहाँ त हाम्रो 3 मिटरको बाटो मात्रै थियो, अहिले 10 मिटर बाटो विस्तार भयो। त्यहाँ पोइन्ट खिचेर हिँड्ने ठाउँ हो यो। अहिले ग्राभेल राम्रो हो, अहिले कहीँ कहिले कति बेला पनि रोकिँदैन।
गण्डकी प्रदेशको राजधानी पोखराबाट झन्डै 90 किलोमिटर दूरीमा अवस्थित स्याङ्जा जिल्लाको चापाकोट नगरपालिका प्राकृतिक सौन्दर्यताको एक अनुपम उदाहरण हो। 2071 वैशाख 25 गते नगरपालिका बनेको चापाकोट प्राकृतिकसँगै धार्मिक र सांस्कृतिक धरोहरको एक उत्कृष्ट सङ्गम स्थल हो। जिल्लाको दक्षिण पूर्वी क्षेत्रमा पर्ने चापाकोट नेपालको अति नै रमणीय, सुन्दर, शान्त ठाउँहरूमध्येको एक ठाउँ हो। चारैतर्फबाट डाँडाले घेरिएको चापाकोटलाई नेपालको एक नमुना उपत्यकाको रूपमा पनि लिन सकिन्छ। विशेष गरी दक्षिण भागमा बग्ने कालीगण्डकी नदी, जसलाई शालिग्राम शिलाको खानीको रूपमा चिनिन्छ, त्यसले चापाकोटको सुन्दरतालाई सुनमा सुगन्ध थपेको छ। त्यसमाथि दक्षिणी बाटो भएर बग्ने उत्तरतर्फको ज्याग्दी खोलाको त्यो कलकल बगेको पानीमा अनुपमताको एउटा सभ्यता लुकेको पाइन्छ। पूर्वमा तनहुँ जिल्ला, पश्चिममा गल्याङ नगरपालिका स्याङ्जा, उत्तरमा हरिनाथ गाउँपालिका र बिरुवा गाउँपालिका, दक्षिणमा पाल्पा जिल्लाले घेरेको चापाकोट नगरपालिका समुद्र सतहबाट करिब 465 मिटर उचाइमा रहेको छ। राम्रो सम्भावना भएर पनि विकास निर्माणमा खासै गति लिन नसकेको चापाकोटले स्थानीय निर्वाचन यता भने केही कोल्टे फेरेको आभास गरेको छ। देश सङ्घीयतामा जाँदै गर्दा नेपालको संविधानले परिकल्पना गरेको स्थानीय सरकारको अवधारणालाई पूर्ण रूपमा कार्यान्वयन गरेको यो नगरपालिकाले स्थानीय नागरिकको चाहना बमोजिम नै द्रुत गतिमा विकास निर्माणका काम अगाडि बढाइरहेको छ। संविधानले व्यवस्था गरेको स्थानीय सरकारको अवधारणा अनुसार भएको निर्वाचनमा यो नगरपालिकामा विजयी हुन सफल शिवगिरीले नगर क्षेत्रको विकासमा कति पनि कमी हुन दिनुभएको छैन।
ट्राफिकिङलाई है धेरै समय हामीले त्यस्तो कुनै पनि मान्छेहरू अलि स्पेसलिस्ट टाइपको कोही पनि थिएन र हामी पोलिटिक्समा नयाँ नयाँ आएको मान्छेहरू, त्यो कारणले हामीले सिक्दै काम गर्दै जाने मात्रै भयो एक वर्ष। र हामीले प्रशस्त बाटो, कच्ची बाटो बनाएका छौँ। चापाकोट हस्टेल त्यसलाई मर्मत गर्ने, त्यहाँ एक दुईवटा कोठाहरू घर बनाउने काम गऱ्यौँ। अहिले हामीले यो साल चाहिँ हामीले माथि 4 नम्बर वार्डमा एउटा हस्टेल नै बनाउन लागिरहेछौँ। अहिले प्रदेशबाट चाहिँ लागत सहभागिताको आधारमा 3 करोड, 1 करोडदेखि 3 करोडसम्म नबढाइकन योजना पठा भन्ने एउटा पत्र आएको थियो र हामीले त्यो हस्पिटल त्यहीँ बनाउने भनेर ऊ पनि गराएका थियौँ, चिठी पनि पठायौँ। स्वास्थ्यको सम्बन्धमा अब हामी चनाको छौँ, खोपका कुराहरू धेरै धेरै कुराहरू छ। हाम्रो यो सूचना अधिकारीजी पनि स्वास्थ्यकै यहाँको प्रमुख हुनुहुन्छ। स्वास्थ्यको राम्रै छ, राम्रो छ।
स्थानीय निर्वाचन भएको झन्डै 2 वर्षको यो अवधिमा नगरपालिकाको मुख्य योजनामा परेको छ सडक निर्माण। विकास निर्माणको मेरुदण्डको रूपमा लिइने सडक निर्माणमा चापाकोट नगरपालिकाको काम प्रशंसा गर्न योग्य मात्र होइन, अनुसरण गर्न लायक रहेको छ। स्याङ्जा जिल्लाको सदरमुकाम वालिङबाट झन्डै 25 किलोमिटरको दूरीमा रहेको चापाकोट नगरपालिका ग्रामीण भेगको एक सुन्दर स्थल हो। यो मात्र होइन, चापाकोट नगरपालिकाले ध्यान दिएको सडक सञ्जाल विस्तारमा पनि चनाखोपना अपनाएको छ। सडक निर्माणको क्रममा निकै साँघुरो सडक खन्ने र विस्तार गर्दा स्थानीयले भाँजो हाल्ने परम्परा नै रहेको नेपालमा चापाकोट नगरपालिका केही भिन्न अभ्यासमा देखिएको छ। सडक निर्माण र विस्तारको क्रममा मेयर शिव गिरीले लिनुभएको अडान साँच्चीकै प्रशंसा गर्न योग्य रहेको पाइन्छ।
अहिले यहीँ नै तपाईँहरूले हेर्नुहुन्छ, यहीँ हामी 5-7 किलोमिटर लगभग बाटो पछाडि छ, त्यो बाटो नै हेर्नुहुन्छ। यहाँको यो चापाकोट वालिङ हाइवेमा पुग्नुको लागि त्यही बाटो प्रयोग गर्छन्। त्यसलाई अहिले हामीले 10 मिटर चौडाइको रूपमा खनेका छौँ। अहिले पछि बाटो हेर्न जाँदा देख्नुहुन्छ। अनि त्यस्तै 3 नम्बर वार्डमा छ, त्यस्तै 4 नम्बर वार्डमा छ, त्यस्तै 5 नम्बर वार्डमा छ, 7 नम्बरमा छ, 6 नम्बर, हाम्रो प्रत्येक 1 नम्बरदेखि लिएर सबै वार्डमा हाम्रो बाटाहरू छन्। हामीले के गर्यौँ भने ती बाटाहरू खनेर वार्डको सदरमुकामसम्म पुग्छन्। अहिले कहीँ पनि वार्ड सदरमुकामसम्म पुग्नको लागि हामी रोकिन पर्दैन, तर बाटो छ कच्ची, हामीसँग पर्याप्त त केही छैन, त्यही कच्ची बाटो बनायौँ। अब त्यसलाई चाहिँ अहिले हामीले त्यसको स्तर उन्नति कुनै अब डिपिआर गर्ने, डिपिआर गरेपछि लागत सहभागितामा अलिकति पैसा राख्ने, अनि माथिबाट पनि त्यसरी नै आउला, हामीसँग यति पैसा छ तपाईँहरूले गरिदिनुहोस् भनेर अनुरोध गर्ने र ती बाटालाई पिच गर्दै स्तर उन्नति गर्दै नाला बनाउने, अब ढोलहरू हाल्ने प्रयोग गर्ने, यस्तोमा पनि अलिकति पैसा छुट्याउने सोचमा छु। तर पैसा चाहिँ अहिले सुने 10 करोड मात्रै आएको छ भन्ने सुनेको छु।
2 वर्षको अवधिमा नगरपालिकाले नगर क्षेत्रका सबै वाडालाई सडक सञ्जालसँग जोड्न सफल मात्र भएको छैन, नगर क्षेत्रलाई चक्रपथले जोड्ने र नगरपालिकाको प्रशासनिक केन्द्र रहेको स्थानको सडकलाई कालोपत्रे पनि गरेको छ। नगरपालिकाले सडकलाई मुख्य प्राथमिकतामा राखेको भए पनि विद्युत, खानेपानी र शिक्षाको क्षेत्रमा पनि नगरपालिकाको काम प्रशंसा गर्न योग्य रहेको छ। समुन्नत स्थानीय सरकारको परिकल्पना गरेको चापाकोटले केन्द्र सरकारलाई स्थानीय सरकार आफैमा सक्षम छ भन्ने प्रमाण देखाउनकै लागि पनि केही काम गरेको पाइन्छ। स्थानीय सरकारले गर्न लागेका विकास निर्माणका काममा स्थानीयको पनि होस्टेमा हैसेले नगरपालिकालाई काम गर्न झनै हौसला मिलेको छ। विकास निर्माणको काममा कुनै पनि कसुर बाँकी नराख्ने अठोट लिएका मेयर गिरी आफ्नो कार्यकालमा सडकमा मात्र अल्झन चाहनुहुन्न।
आफ्नो कार्यकालमा चापाकोटलाई परिवर्तन गराएरै छाड्ने गिरीको योजनामा सारा नगरपालिका एक भएर लागेको छ।
मेयर साहबले 10 मिटरभन्दा माथि नबनाउने भन्दै आउनु भएको रहेछ। सायद त्यसैको परिणाम पनि होला। सडकहरूको चौडा छन्, अब त्यसलाई कति दिगो राख्न सक्छौँ भन्ने कुरो चाहिँ नगरपालिकामाथि नै प्रश्न चिन्ह उठ्न सक्छ। र पनि हामीले अब ती सडकहरूलाई अब हामीसँग भएको सीमित स्रोत साधनले चाहिँ दिगो बनाउन चाहिँ लाग्नुपर्छ। 10 मिटरका सडकहरू धेरै छन्, अर्थात् चौडा सडकहरू छन् चापाकोटमा। ती सडकहरू अहिले कटिङ मात्र भएको छ, त्यसलाई नाली खन्ने काम, त्यसलाई ग्राभलिङ गर्ने काम गर्नलाई ठुलो लगानीको आवश्यकता पर्छ। र पनि अब हामीसँग भएका स्रोतले काम गर्दै जाँदा के गर्न सकिन्छ, जस्तो यसपालि चाहिँ हामीले चाहिँ ठुलो यो चाहिँ जेसिबी ल्याएर हामीले चाहिँ सधैँ यो चाहिँ करिब करिब चालु हालतमा सडकहरू राख्ने कुरा एउटा छलफल भइरहेको छ। अर्को चाहिँ सँगै यो चाहिँ सडक पेल्ने, यो गिटी हाल्नलाई पेल्ने यो चाहिँ के भन्छ रोलर पनि किन्ने कि भन्ने कुरो छ। यदि त्यस्तो हुन सक्यो भने सडकले कम्तीमा प्रायः जसो मौसममा चल्न सक्ने सडक बन्न सक्छ भन्ने मलाई लाग्छ।
तराईको जस्तै समथर भूमि रहेको नगरपालिकालाई कृषि पकेटको रूपमा विकास गर्ने नगरपालिकाको योजना छ। निकै उब्जाउ हुने चापाकोट उपत्यकालाई कृषिमा आत्मनिर्भर मात्र बनाउने होइन, कृषि उपज उत्पादनबाट नागरिकलाई पनि रोजगारी प्रदान गर्ने योजनामा नगरपालिका रहेको छ। स्थानीय स्तरमा उत्पादित कृषि उपजलाई प्रशोधन मार्फत बजारीकरण गर्ने योजना नगरपालिकासँग छ।
हामीसँग कृषि उत्पादन हुने भूमि यहाँ प्रशस्त छन्, तर के छ भने हामी पेसाले कृषक, हामीले तरकारी चाहिँ तपाईँको गोरखपुरबाट आएको चाउरी परेको टमाटर र चाउरी परेको करेला, यस्तै यस्तै चाउरी परेका तरकारीहरू मात्रै प्रयोग गर्ने चलन छ यहाँको विशेष गरेर। त्यो अल्छीपनालाई त्यागेर अब अहिले चाहिँ प्राङ्गारिक मल बनाउने, प्राङ्गारिक विषादी बनाउने अनि तपाईँको त्यस्तै प्रकारले यसलाई एउटा राम्रो कृषि भूमि बनाउने योजनामा छौँ। र हामीले अब आउने नगरसभामा कृषिलाई प्रायोरिटी, व्यावसायिक कृषि, त्यसमा पनि व्यावसायिक कृषि, यहाँ तपाईँको हाम्रो प्रशस्त पाइनएप्पल खेती हुन्छ, प्रशस्त लिची देख्नुभयो होला, अहिले झारेको छ तैपनि लिची यहाँ प्रशस्त छन्, आँप प्रशस्त हुन्छ, कटहर प्रशस्त हुन्छ। यी सबै कुराको जुस बनाउने। यहाँ हामीसँग च्याउ, नेपालमै नभएको च्याउ उत्पादन हुने भूमिहरू छन् हामीसँग यहाँ माथि। तपाईँको 1 number ward, 2 number ward, 3 number ward पुरा हाम्रो स्पेसलिस्टहरूले चाहिँ यहाँ एकदम पुरै च्याउ हुन्छ, सीताके च्याउ भनेको छ, सीताके च्याउ प्रशस्त हुने सम्भावना बोकेको छ। र अहिले हामीले 2-4 दिनभित्रै यहाँको माटो परीक्षण गरेर कुन के अब कुन भेराइटीको कुन प्रजातिको चाहिँ पाइनएप्पल यहाँ हुने, बाटो बाटै छटपस्टै पाइनएप्पल हुन्छ हेर्नुहोस्, तर यत्र पाइनएप्पल भएर त भएन, पाइनएप्पल त हुनु पऱ्यो ठुलो। अब त्यो भएको कारणले गर्दाखेरि तपाईँको त्यो अहिले माटो परीक्षणमा छ।
सडक विकास निर्माणको पहिलो खुड्किलो हो। यही सडकको अभावमा चापाकोटका नागरिकले लामो समयसम्म सास्ती खेप्न बाध्य भए। तर अहिले त्यो समस्या छैन। नगरपालिकाले सबै वाडा तहसम्म सडकको सुविधा पुर्याएको छ। तर ती सडकलाई मर्मत सम्भार र सबै महिना सञ्चालन पनि नगरपालिकाको मुख्य चुनौती हो। यस्ता चुनौतीको पनि समाधानमा लागेको नगरपालिकालाई कहिलेकाहीँ भने विरोधी तत्त्वले केही समस्या सिर्जना गर्छन्।
अनि यहाँ 40 वर्षदेखि कम्युनिस्टले राज्य गरेका थिए, यहाँको विकास भएको देख्नु भएको छैन नि। अहिले हामी आएपछि कता कति गर्न लाग्छौँ, यताउति पिच सिच गर्न लाग्छौँ। अब अहिले पनि पिच गर्ने कुरा छ लागत सहभागितामा, यहाँ एउटा राम्रो बाटो बनाउने सबै कुरो छ।
हामी गर्छौँ। तर यहाँ के रहेछ भने जुनसुकै बदमासी गरे पनि नेकपा भएपछि माफी यो ठाउँमा, त्यो ठाउँमा अब काङ्ग्रेसले राज्य गर्न आएको भने अब त्यो त एउटा उनै भयो कि टकराव जस्तै भयो, अनि मुद्दा त पर्ने नै भयो।
विरोधबाट नडगमगाउने नगर प्रमुखको ध्यान भने विकास निर्माणको कामबाट अन्यत्र गएको छैन। सडक सञ्जालको विस्तार र मर्मतको दीर्घकालीन योजनामा रहेको चापाकोट नगरपालिकाले समुन्नतको सपना भने कृषि र पर्यटनबाट नै देखेको छ।
कृषिको चाहिँ असाध्य अथाह सम्भावना भएको चाहिँ नगरपालिकाको रूपमा पाएँ। यो सम्भावना हुँदाहुँदै पनि अनि कतिपय जमिनहरू चाहिँ बाँझो राख्ने प्रवृत्ति देखिन्छ। सकिन्छ नगदे बाली लगाउने, सकिँदैन भने पनि यी बाँझा जमिनलाई चाहिँ उब्जाउ हुने गरी रुखजातका जमिनहरूलाई चाहिँ रुखजातका चाहिँ बिरुवाहरू लगाएर, जस्तो आँप हुनसक्छ, लिची हुनसक्छ, कटहर हुनसक्छ, ती बिरुवाहरू लगाएर चाहिँ भए पनि यसलाई चाहिँ अझ बढी उत्पादनमुखी बनाउन सकिन्छ जस्तो लाग्छ। यो सँगसँगै यो बिचमा मैले दुई तिनवटा कार्यपालिकाको बैठकमा बस्ने अवसर पाएँ। अबको प्राथमिकता हाम्रो मेयर साहबको भनाइअनुसार पनि अबको प्राथमिकता कृषिमा रहनेछ भन्ने छ।
नागरिक स्वस्थ रहे सारा नगरको काम स्वस्थ हुन्छ भन्ने मान्यताका साथ अगाडि बढेको यो नगरपालिकामा सञ्चालित अस्पतालको भौतिक संरचना निर्माण व्यवस्थापकीय पक्ष पनि निकै सुन्दर पाइयो। स्वास्थ्यको क्षेत्रमा पनि अब्बल साबित हुन खोजेको नगरपालिकाको स्वास्थ्यका योजना यस्ता छन्।
यस चापाकोट नगरपालिकामा एउटा 15 बेडको अस्पताल छ हैन, त्यहाँ सम्पूर्ण ल्याब, एक्सरे, भिडियो एक्सरेदेखि सम्पूर्ण सेवाहरू त्यहाँ छ भने यो जुन यो वार्ड नम्बर 9 पर्छ, जुन यो नगरपालिकाको भवन रहेको वडा छ, यही अन्तर्गत पर्छ। त्यसै गरी हाम्रो विभिन्न वडाहरूमा स्वास्थ्य चौकीहरू छन्, 5वटा स्वास्थ्य चौकी छन् र 3टा चाहिँ एउटा दुईटा चाहिँ सामुदायिक स्वास्थ्य केन्द्र छ भने एउटा सहरी स्वास्थ्य केन्द्र भनेर हाम्रो वडा वडामा छ र 8 र वार्ड नम्बर 7मा चाहिँ त्यसको अभाव छ। अब सायद अब आगामी आर्थिक वर्षमा त्यो पनि अब हामीले स्थापना गर्छौँ होला। विशेष गरेर योभन्दा अघिल्लो आर्थिक वर्षमा माथिबाटै सम्पूर्ण हेर्ने केन्द्रले हेर्थ्यो हैन, त्यहाँको औषधिको आपूर्ति सापूर्ति बजेटहरू गर्थ्यो भने अहिले चाहिँ नगरपालिकाले गर्ने 15 बेडको अस्पताललाई भनेर स्थानीय तहको 15 बेडको अस्पताललाई भनेर त्यसरी आएको छ कार्यविधि। र हामीले त्यहाँको औषधिको कुरा, कर्मचारीको कुराहरू होइन, ल्याब व्यवस्थापन कुरा, अन्य अब प्रशासनिक कुरा होइन, त्यहाँको एउटा प्राविधिक कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू हाम्रो नगरपालिकाकै मातहतमा उहाँहरू काम गर्नुहुन्छ त्यहाँ। र त्यहाँ एउटा अब डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले नै व्यवस्था गरेर त्यहाँको आन्तरिक क्रियाकलापहरू चलाइराख्नु भएको छ।
आफैमा निकै सुन्दरताले भरिएको चापाकोट उपत्यकालाई सँगैको कालीगण्डकी नदी र सो नदीको किनारमा दौडिएको करिडोरले पनि सुगन्ध थपेको पाइन्छ। समुद्र सतहदेखि झन्डै 1100 मिटर माथि रहेको रामडाँडा चापाकोटको मुख्य पर्यटकीय स्थल हो। प्याराग्लाइडिङको प्रचुर सम्भावना रहेको रामडाँडामा मनोरम दृश्यावलोकनको पनि सुन्दर स्थलको रूपमा लिन सकिन्छ। सम्पूर्ण स्याङ्जा जिल्लाको मनोरम दृश्यको साथमा छिमेकी जिल्ला पाल्पालाई पनि नजिकबाट निहाल्न सकिने रामडाँडालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न स्थानीय नागरिकको पनि जोरदार माग रहेको छ।
प्रमुख पर्यटन क्षेत्र घोषणा गरेर धेरै रमणीय क्षेत्र छ त्यो। त्यहाँ गएपछि तपाईँले सबै चापाकोट देख्नुहुन्छ, रामपुर सबै देख्नुहुन्छ, त्यहाँ जानुहोला। त्यहाँ चाहिँ हामीले अहिले खानेपानीको काम गरिरहेछौँ। लगभग 20-25 लाख रुपियाँको उसमा लिफ्टिङबाट पानी जाने ठाउँ छैन। पहिला त्यसलाई पानी खानेपानी पनि पुर्याउने, त्यसपछि पर्यटन केही समयपछि हाम्रो चाहिँ पर्यटन विभागका डाइरेक्टर त्यहाँ हेर्न आउँदै हुनुहुन्छ। मैले उहाँलाई अस्ति काठमाडौँमा 1 करोड जति दिनुपर्छ है हजुर भनेको थिएँ। ल हेरौँ म हेर्छु भन्नुभएको छ। मलाई लाग्छ त्यही बाटोबाट हामीले पनि त्यहाँ पैसा छुट्याएर पर्यटनलाई अलि अगाडि बढाउने सोचमा छौँ। त्यहाँबाट प्याराग्लाइडिङ यति सही तरिकाले हुन्छ हेर्नुहोस्, त्यहाँ गएपछि उडिहाल्छ, त्यो हावा पर्खने के अरे केही गर्नै पर्दैन, त्यो 24 घन्टा हावा आउँछ, चारैतिर देखिन्छ, धेरै राम्रो सुन्दर डाँडो छ हेर्नुहोस्। अब त्यसलाई हामीले पर्यटन एक नम्बर पर्यटन क्षेत्र घोषणा गरेका छौँ।
एउटा चापाकोट नगरपालिका वार्ड नम्बर 5 चाहिँ पर्यटकीय क्षेत्रभित्र एकदम नम्बर 1 ठाउँमा पर्छ, के अरे पर्छ पनि। अब यो ठाउँको लागि चाहिँ विकास गर्नको लागि चाहिँ अब अहिले बिस्तारै अब सुरुवात भइरहेको छ। अब पानीको चाहिँ काम अब सुरु गरिरहेको छौँ हामीले, अब नगर प्रमुखहरूले सहयोग गरेर। पर्यटक आउने भनेको विशेष गरेर अब हाम्रै तल जति पनि बेसी भेगमा बसेका छन् उहाँहरू आएर नै यहाँ यो ठाउँको लागि चाहिँ केही हित हुने हो। यो ठाउँको लागि मैले विशेष गरेर होमस्टेको आवश्यकता छ। अनि होमस्टे मात्र भयो भने यो ठाउँमा आइसकेपछि मान्छेहरू चाहिँ अलिकति यो डाँडा नै एउटा गार्डनमय भओस्, यो स्यामको अब भ्यू टावरको आवश्यकता छ। अनि यो डाँडामा चाहिँ अब गार्डनहरू हरियाली किसिमको भयो भने अब पर्यटकहरू चाहिँ यहाँ चाहिँ आउँथ्यो होला जस्तो लाग्छ मलाई।
स्थानीय चुनावपछि पहिलेको अनुरूपमा पहिलेको तुलनामा अहिले धेरै हामीले फरक पाएका छौँ। बाटो, बिजुली, पानीहरूको अहिले चाहिँ हाम्रो यो लेकको पिछडिएको टापु बेल्टमा अहिले विकासको काम गर्नलाई धेरै बजेट आवश्यक पनि पर्ने हुनाले त्यसको अलावा हामीले त्यो समय र अहिले स्थानीय सरकारको अलावा हामीले चाहिँ धेरै परिवर्तन पाएका छौँ। त्यसको लागि हामीले चाहिँ नगर प्रमुख र वडा अध्यक्षहरूलाई हामीले चाहिँ धन्यवाद दिनैपर्छ।
रामडाँडा मात्र होइन, कालीगण्डकी नदीको किनारमा रहेको शीतल पार्क पनि चापाकोटको अर्को पर्यटकीय स्थल हो। नामले मात्र होइन, साँच्चीकै शीतल रहेको यो पार्कको भावी योजना पनि गजबको रहेको छ।
पार्क यो पहिला यसलाई हामीले मोहरिया टार भनेर भनिन्थ्यो अलिक पहिला पहिला, त्यसपछि बिस्तारै मरियाटार भनेर नाम आयो। यो किनभने गाउँका वस्तुहरू यताउता मरे क्यारे भने ल्याएर फ्याँक्ने जस्तो पनि ठाउँ, अनि यहाँबाट शवहरू लिएर गएर तल कालीगण्डकीमा जलाउने क्यार्ने गर्ने भएको भएर यो मरियाटार भनेको थियो। अनि यसलाई हामीले बिस्तारै नाम परिवर्तन गर्दै एकचोटि हामीले यो शीतल पार्क यो व्यवस्थापन समिति भनेर अहिले चाहिँ तत्कालको नाम चाहिँ यसलाई शीतल पार्क व्यवस्थापन समिति भनेर राखिएको छ। यसको चाहिँ हामी समितिहरू छौँ, यसले रेखदेख गर्ने गर्ने घाँसहरू भएकालाई यसो बेचबिखन गर्ने, अनि त्यसैले मलहरू ल्याएर अहिले बिरुवामा राख्ने गर्ने भनेर यसरी काम गरिएको छ। अलि यसलाई ठुलो योजनामा पार्नुपर्ने छ। यो सहरी विकासबाट चाहिँ यसको डिपिआर चाहिँ गर्न आउनु भएको थियो, आएर लानु भएको छ। सायद यो चाहिँ अहिले त्यसमा पर्छ भनेको छ। नगरपालिकामा 60 करोडको काम हुनेमा 30 करोड चाहिँ यो बाटोको लागि र 30 करोड चाहिँ यो पर्यटकीय उसको लागि भनेर 15 करोड यसलाई पर्ने सम्भावना र रामडाँडा भन्ने छ माथि सेखाममा, त्यहाँ चाहिँ 15 करोडको परेर 60 करोडको काम हुने भन्नेमा हामी विश्वस्त छौँ। हेरौँ कस्तो हुन्छ।
चापाकोट नगरपालिका आफैमा निकै सौन्दर्यताले भरिएको एक नगर हो। यसको विकासमा नगरपालिकाले देखाएको सक्रियता साँच्चीकै अनुसरण गर्न योग्य रहेको छ। साथै नागरिक स्तरबाट स्थानीय सरकारलाई मिलेको हौसलाबाट प्रेरित हुँदै समुन्नत नगरपालिका निर्माणमा सबै पक्ष एक हुनुपर्ने देखिएको छ।
त्यो हामीलाई मलाई लाग्छ अरू नगरपालिकाभन्दा गाउँमा बनेको नगरपालिका भने यसले अलि अरू काम चाहिँ गरेकै हो,